उत्तरतिर अग्लिँदै गएको हाम्रो भूस्वरूप भएको हुँदा माथिल्लो भेगस्थित बनेको विहारलाई थँबही भनेको हो नेवाःहरूले। यसलाई भगवानबार विक्रमशील महाविहार पनि भनिन्छ। यस भेगको एउटा अनौठो कथन छ। जति पनि यहाँ रहेको घरहरूमा कौसी बार्दली राखिँदैनन्। कारण यहाँका रत्नाकर व्यापारीका प्रमुख सिंहसारथी बाहुको एक पत्नी अमानव थिइन्। एक पत्नी अमानव थिइन्। उनी आई बस्लान् भनी कौसी र बार्दली नबनाइएको भनिएको छ। व्यापारले अपार धनराशि हात पार्न सफल यस बोधिसत्वरूपी व्यापारी अन्तमा यस भेगका राजा नै भए। उहाँ नेवाःहरूमा चकंद्यः भनी विशेष रूपले चिनिन्छ। यहाँका पमा अर्थात् प्रधान थरका यिनी पुर्खज आजु हुन्। उनैका यस सन्ततिले वर्षेनी चकंद्यः जात्रा पर्व आयोजना गर्दै आइरहेको छ। फागुन पूर्णिमाको दिन जात्राको लागि बनाइएको डोको झैँ बुनी यसलाई कपडाले ढाकी शरीरको आकार बनाई रातो शिर जोडिएको यस मूर्तिलाई तुं चुकोको फल्चामा एक दिन विराजित गराइन्छ। सोही दिन यस चुकोमा पूर्व पश्चिम गरी चकंद्यःलाई ओहोरदोहोर गराइन्छ। नौ पटक ओहोरदोहोर गराइने यस चलनलाई गुरां न्यायेकेगु भनिन्छ। यो अर्को भोलिपल्टको दिन जात्रा सकिएर मूल चुकोमा भित्राइसकेपछि पनि पुनः गुरां न्यायेकेगु गरी जात्रा समापन गरिन्छ। जात्रा अवधिभर अबिरको होली मनाइने गरिन्छ। यो आजकल देखिन छोडिसकेको छ। जात्रा गर्ने दिन बिहानै मनमैजुका सहयोगीहरू आई जात्रा हुने बारे संकेत गर्न चकंद्यःको आफ्नो सिमानाभरि घण्ट घोषण गरिन्छ। घण्टा बजाई एउटा पौवा थाङ्का पनि प्रदर्शित गरी परिक्रमा गर्ने चलन छ। जात्रा सञ्चालन गर्दा त्यस ताकाका दुई देध्वाखाहरू ज्याथा र थैंती क्वाबालको खोलिने गरिन्छ। जात्रा पूर्णिमाको अर्को दिन मनाइन्छ। भगवान बार पलेस्वां पुखू बीचको दबूमा विराजित गराई सोही स्थानबाट जात्रा नगर परिक्रमा प्रारम्भ गरिन्छ। यस जात्रामा थँबहीको लुँ आखः व आखःको सहस्र प्रज्ञापारमिताको पुस्तकका ठेलाहरू वंलामी ज्यापुहरूले देश परिक्रमा गराइन्छ। यो प्रथा धेरै वर्षदेखि नासिसकेको छ। चकंद्यःको आफ्नो क्षेत्र भन्नाले ज्याथा, असं, वंघः, वँटु, लाय्कू र भुतिसतःपछि फर्किन्छ। यो बाटो हनुमान ढोका डीएसपी कार्यालय भई हालको सैनिक इलाका भई प्याफ, नेत, टेङ्ग, थायमडु, थैती अनि थबही भई फर्किन्छ। थबही भगवती मन्दिर पुगेपछि बाजागाजा बिल्कुल बजाइँदैनन्। यहाँबाट पक्नाजल निस्किन्छ। पक्नाजलबाट चकौन्द्यको बुँ अर्थात् खेतको जानकारी लिने गर्छ। यहाँ आफ्नो बुँ हेरिसकेपछि चकौन्द्यले बोल्ने वाक्य, ज ख या बुँ लु बुँ व बुँ जिगु जक भुयु भुयु। यसलाई काहा बाजाको बोलबाट प्रस्तुत गराइन्छ। यो गल्को पाखामा पनि दोहोर्याइन्छ। यो प्रथा यस जात्रामा देखिएन। जात्रा गराइँदा पहिले पहिले बाहाबहीहरूले लुँदा स्वर्ण मुद्रा चढाइन्थ्यो भनिन्छ। आजकल धेरै चलन चल्ती बाखौमा सीमित भइसकेको छ। यो निकै निकै दुखद कुरा हुन्। यसले सिङ्गो नेपालकै पहिचान सिङ्गो विश्वबाटै हराउँदै गइरहेको देखिन्छ। यसले डरलाग्दो सङ्केत दिइरहेको छ। चकन्द्य भगवान बाल फर्किसकेपछि पमा नकिं आइमाईले मूल प्रवेशद्वारमा पूजाआजा गरी सिफं लुइगु गरी वज्राचार्य गुरुसहितले भित्राई गुरा न्याकेगु गरी सम्पूर्ण जात्रा समापन गरिन्छ। अन्तमा एउटा रमाइलो कुरो, जात्रामा चकन्द्यले केही उच्छृङ्खल काम गरी आएको गुरुजुले थाहा पाएको हुँदा चकन्द्यलाई मुवा मडुगु ज्याइन वल भनी हप्की गाली गरिने कुरो निकै रोचक छ। भवतु सब्ब मङ्गलम।